लिम्पियाधुरा नै ट्राई जङ्क्सन हो भन्ने कुरामा विवाद छैन र 0 नम्बरको पिलर चाहिँ लिम्पियाधुरामा हुनुपर्छ।
जुन मञ्चमा गएर पूर्व प्रधानमन्त्रीले जुन क्वेसन गर्नुभयो त्यो उपयुक्त मञ्च थियो कि थिएन भनेर हामीले पनि मूल्याङ्कन गर्नुपर्छ। चिनिया पक्षले पनि त्यसमा चाहिँ अब त्यो कति सान्दर्भिक थियो भनेर त्यसलाई अलिकति अर्थपूर्ण ढङ्गले उसले पनि हेरे होला र साथसाथै अरू पक्षहरूले पनि त्यसलाई एकदमै सेन्सिटिभ ढङ्गले बुझेको जस्तो चाहिँ त्यसपछि विकसित भएका घटनाक्रमहरूबाट चाहिँ अलिअलि सेन्स गर्न सकिन्छ।
नेपालले आधिकारिक रूपमा चाइनालाई परिपत्र गर्नुपर्ने हुन्छ, भारतलाई इन्डियालाई परिपत्र गर्नुपर्ने हुन्छ। जबसम्म त्यो हुँदैन तबसम्म चाइनाले के बुझिरहेको छ भने जुन 0 नम्बरको पिलर हो त्यो स्थापना भएको छैन, त्यो विवादित क्षेत्र हो। विवादित क्षेत्रमा पछि विवाद जसरी टुङ्गो लाग्छ लाग्ला, हामी त्यही अनुसार जाउँला। तर अहिले त त्यो चाहिँ जसको भोग चलनमा छ त्यसैलाई मान्यता दिएर अगाडि बढाउँ त भन्ने जुन कन्सेप्ट बनाएर चाहिँ चाइना अगाडि जुन बढेको छ त्यो कन्सेप्ट चाहिँ किन बन्यो भन्दाखेरि
हामीले तर प्रमाण त हामीसँग कति छ भइछ, प्रशासनिक प्रमाण छ, किन हामीले चाहिँ त्यहाँ तिरेको, निर्वाचन गराएको, त्यहाँका मान्छेले भोट हालेको है।
नेपालले अहिले अन्तर्राष्ट्रिय रूपमा त्यो क्षेत्रलाई चाहिँ विवादित क्षेत्रको रूपमा चाइनाले चाहिँ बुझिराखेको हुनाले उसले चाहिँ वास्तवमा विवादित क्षेत्र चाहिँ यथास्थितिमा राख्नुपर्ने हो। अब त्यो चाहिँ किन पहल गरेन? राष्ट्रसङ्घलाई आह्वान गर्यौँ, किनभने संयुक्त राष्ट्रसङ्घको धारा यो बडापत्रको धारा 1 मैले अघि निवेदन गरेँ, त्यसमा प्रश्नै छ कुनै पनि आक्रमण, त्यहाँ त सैनिक ब्यारेक छ नि त भारतको 1965 पछि बसेको जुन ब्यारेक हो त्यो त फिर्ता गएन, नगएपछि त्यो त एक खालको आक्रमण हो, अतिक्रमण हो। त्यसको विरुद्धमा दुई देशको बिचमा विवाद वा अशान्ति हुने स्थिति सिर्जना भएको हुनाले यो विवादको शान्तिपूर्ण ढङ्गले समाधान गर्नुपर्ने भएको हुनाले यो विवादलाई चाहिँ हामीले चाहिँ संयुक्त राष्ट्रसङ्घमा लगेका छौँ। संयुक्त राष्ट्रसङ्घको बडापत्रको धारा 1 अनुसार हामीले यो उजुरी पेश गरेका छौँ। यो विषयमा चाहिँ संयुक्त राष्ट्रसङ्घबाटै एउटा विज्ञ टोलीहरू गठन गरेर यसको छानबिन गरेर यसको निर्मूल र विवादको समाधान गर्नलाई पहल होस् भनेर धारा 1 लाई टेकेर हामीले उजुर हाल्नु पर्थ्यो र त्यसको कार्यान्वयन, त्यसको बोधार्थ, त्यसको जानकारी हामीले चाइनालाई र भारतलाई पनि दिनु पर्थ्यो। र त्योभन्दा पनि अगाडि चाहिँ त्यहाँ जानुभन्दा अगाडि चाइनालाई आधिकारिक रूपमा हामीले जानकारी गराएका छैनौँ, हाम्रो भूभाग हो भनेर खालि नोट मात्रै पठाएर यो कारणले हो भनेर पठाउनु पर्ने अवस्था चाहिँ देखिन्छ। त्यो नपठाएको कारणले चाहिँ चाइना पनि अहिले के छ त भन्दाखेरि आफ्नो व्यापारलाई किन घटाउने, आफ्नो व्यापारलाई बढावा दिउँ, जे गर्दा फाइदा हुन्छ त्यता जाउँ भन्नेतिर ढल्केको अवस्था देखिन्छ। अब यहाँनिर के देखियो भने यदि यो विवादको समाधानमा नेपालले पहल गर्दा गर्दै चाइनाले मानेन भने अनि बल्ल चाइनाको गल्ती हुन्छ। नेपालले पहल गर्दा गर्दै संयुक्त राष्ट्रसङ्घले मानेन भने उनीहरूकै प्रमाण बोलिरहेको छ, चिनकै पुरानो नक्साले पनि बोलिरहेछ र अहिलेसम्मका भएका सन्धि सम्झौताले पनि भारतले किटान गरेको चाहिँ यो ट्राई जङ्क्सन जुन हो त्यो होइन, गलत हो, उसको दाबी गलत हो भन्ने कुरा त्यो सन्धि सम्झौताले पनि बोलिसकेको अवस्था छ। त्यस कारण चाहिँ चाइनाले त्योभन्दा बाहिर जान सक्ने अवस्था त छैन। तर अब भइदियो के भने नेपालले अडान लिन नसक्दा, नेपालले यो कुराहरू माग गर्न नसक्दा चाइना पनि चुप्प लागेर बसेको अवस्था हो। ऐतिहासिक दस्तावेजले बोलिरहेको, पुष्टि गरिरहेको अवस्था छ र यो स्थिति र अवस्थामा अब सीमा विवादलाई बढावा दिने गरी चाइना र इन्डियाको सम्झौता भएको छैन भनिन्छ, कतै कतै चाहिँ होइन त्यो व्यापारिक नाका खोल्ने चाहिँ अनुमति दिनु नै उसले त्यो चाहिँ भारतले गरेको चाहिँ काम कारवाहीलाई मान्यता दिएको हो, त्यो सीमालाई विवाद दिएको भन्ने तर्क पनि छ। तर मुख्य कुरा के छ भने अहिले चिनको भनाइ के छ भने, चाइनाको भनाइ के छ भने यदि नेपालको भूभाग हो, काला पानी, लिपुले, कुटी, गुन्जी, नाभि लगायतका हो भने हामीलाई आधिकारिक रूपमा सप्रमाण होइन जानकारी गराओस्, हामी त्यसलाई सम्मान गर्छौँ।
मुख्य नदीको मुहान के हुन्छ त? धेरै पानी आउने ठाउँ न हुन्छ। यो सरले पनि भन्नुभयो होइन, अन्तर्राष्ट्रिय चाहिँ मान्यताहरू र अन्तर्राष्ट्रिय विवादमा पनि के हेरिन्छ त भन्दा निर्णय गर्ने बेलामा चाहिँ सबभन्दा चाहिँ धेरै पानीको बहाव जहाँबाट आउँछ त्यो नै त्यसको मुख्य चाहिँ मूल हो, मुख्य ठाउँ हो भनेपछि त्यो अर्को पाटो रह्यो, सन्धि सम्झौताको कुरा अर्को रह्यो र अर्को कुरा चाहिँ हामीले उनीहरूलाई केही समयलाई दिएको हो, त्योभन्दा पहिला त्यस्तो खालको उनीहरूको दाबी पनि गरेका थिएन, त्यो स्थिति पनि थिएन। जुन चाहिँ टाइममा हामीले उनीहरूलाई सहयोग गरेर दिएको हो त्यो कुरा पनि उनीहरूले चाहिँ सैनिक अतिक्रमणको रूपमा अहिलेसम्म कब्जा गरेर बसेका छन्। यी दुई तिनवटा तर्कमा हामी एकदमै अगाडि छौँ, हामी चाहिँ प्रश्न पनि छौँ र यो कुरालाई हामीले अन्तर्राष्ट्रियकरण गर्न पनि सक्छौँ। तर त्योभन्दा अगाडि हामीले गर्नुपर्ने के हो त भन्दा इन्डियासँग नै व्यापक कूटनीतिक वार्ताको हामीले चाहिँ एउटा चाहिँ रणनीति अपनाउनुपर्छ। पहिला उहीसँग टुङ्गो नलागेसम्म होइन, उसले मान्छ या मान्दैन भन्ने कुरो चाहिँ निर्गोल नगरेसम्म हामी अन्तर्राष्ट्रिय स्तरमा जाने स्थिति पनि बन्दैन। उसले त अल्झाइरहेको छ, उसले तर के कुरा स्वीकारेको छ भन्दा नेपालसँग हाम्रो त्यो क्षेत्रमा सीमाका विषयमा विवाद छ भन्ने कुरा चाहिँ इन्डियाको चाहिँ परराष्ट्र मन्त्रालयले पनि स्वीकारेको छ।
त्यो भनेपछि अब हामीले चाहिँ यो कुरालाई एकदमै व्यापक गर्नु पर्यो, आम जनताका विषयमा पनि सरकारका विषयमा पनि एकदमै यसलाई चाहिँ पोलिटिकल एजेन्डाको रूपमा अगाडि बढाउने होइन कि यो साँच्चै यो हाम्रो सार्वभौमिकतासँग जोडिएको इस्यु हो। हाम्रो सार्वभौम चाहिँ सत्ता मुलुकको एउटा पार्ट त्यहाँ अर्कोले आएर कब्जा गरेर बसेको छ होइन। त्यो कुरा चाहिँ नसल्टाएसम्म हामी कति कुरामा चाहिँ इन्डियासँगको चाहिँ द्विपक्षीय सन्धि सम्झौतामा हामीले चाहिँ रिजर्भेसन राख्नुपर्ने हुनसक्छ। हाम्रो सार्वभौम मुलुकको एउटा चाहिँ सार्वभौम एउटा पार्ट त्यहाँ चाहिँ अलपत्र परिरहँदा होइन, त्यहाँ चाहिँ अर्काको चाहिँ कब्जा रहिरहँदाखेरिमा त्यो कुरालाई पोलिटिकल एजेन्डा बनाउने जुन पटक पटकको प्रयास गरियो नि, त्यो आफैमा चाहिँ के छ भन्दा हाम्रो कूटनीतिक दबाबको चाहिँ त्यसैले चाहिँ हामी त्यसलाई खण्डित गर्छ होइन। अब वार्ताहरू भएका छन्, वार्ताहरू भएपछि वार्ताहरू कहाँ पुग्यो र वार्ता कसले चाहिँ अस्वीकार गर्यो भन्ने कुरा पनि आम जनताले थाहा पाइरहेको स्थिति छैन भन्दैन होइन। यसमा त आम जनताको, सम्बन्धित पक्षको र अन्तर्राष्ट्रिय जगतको समेत चाहिँ एउटा चाहिँ शक्ति लिएर नै हामी त्यहाँ पुग्नुपर्ने हो होइन। अब यो त हरेक एजेन्डालाई चाहिँ राजनीतिकरण गर्ने र आफूलाई एकदमै राष्ट्रवादी बनाउने होइन, एउटा आरोपहरू लाग्छ अनि विषयलाई स्थानान्तरण गर्ने एउटा चाहिँ कडीको रूपमा प्रयोग गरेको जस्तो हामीले पटक पटक देखेका छौँ। यति हुँदाहुँदै पनि जुन चाहिँ हाम्रो दाबीसहित संसदबाट चाहिँ हामीले चाहिँ यो चुच्चे नक्सा नै पारित गर्ने जुन ऐतिहासिक काम गर्यौँ त्यो आफैमा अभूतपूर्व छ। एउटा त्यसमै टेकेर हामीले धेरै चाहिँ वार्ता छलफलहरू र निर्णायक चाहिँ परिस्थितिसम्म हामी पुग्नलाई चाहिँ एउटा परिस्थिति त बनेको छ। तर त्यसपछि बिचमा धेरै कुरा सेलायो अनि अब कूटनीतिक दबाबै पुगेन होइन। अनि आफू चाहिँ सत्तामा हुँदाखेरिमा चुप लाएर बस्ने, सत्ता गुम्ने भयो हुँदाखेरिमा फेरि त्यो एजेन्डा उठाउने अनि विषयलाई स्थानान्तरण गर्नुपर्नेछ, जनताको मानसिकता अत्यन्तै लानुपर्ने भने फेरि त्यो लिएर आउने जस्तो देखिन्छ। अब अहिलेको यो अभूतपूर्व चाहिँ बलियो भनिएको होइन, एकदमै अर्कै ढङ्गले आएको यो सरकारले पनि यो कुरा चाहिँ एकदमले अगाडि बढाएको छ, कूटनीतिक नोटसम्म पठाएको छ होइन। त्यसलाई त हामीले स्वागत नै गर्नुपर्छ। तर यसपछिका चाहिँ अरू विभिन्न स्टेपहरूमा पनि यो सरकार अगाडि बढोस्, त्यसलाई त्यही ढङ्गले चाहिँ समाधान गर्ने दिशामा जाओस्, सरकारलाई म शुभकामना दिन चाहन्छु। जुन चाहिँ यो सीमासँग जोडिएको चाहिँ सुरक्षा दस्ताहरू त्यहाँ पुर्याउने, उनीहरूलाई चाहिँ रसद पानीको व्यवस्था पुर्याउने, त्यसपछि यो चाहिँ यो टिङ्करसम्मको चाहिँ जुन सडक बन्दैछ त्यसलाई एकदमै छिटो चाहिँ निर्माण गरेर चाहिँ सहज पहुँचमा पुर्याउने होइन। हो त्यो कारणले गर्दा त्यहाँको चाहिँ हाम्रा चाहिँ भएका चाहिँ अहिलेसम्म भएका सन्धि सम्झौताका डकुमेन्टहरूलाई चाहिँ एकदमै छिटोभन्दा छिटो अनलाइन आर्काइभ गर्ने होइन। यो त जतिखेर पनि जल्न सक्ने स्थिति रहेछ नि त, भोलि हामीले प्रमाणपत्र पनि काहीँ नपाउने स्थिति छ होइन। त्यो कारणले गर्दा त्यहीँ कति डकुमेन्ट छ होला, दार्चुलामै कति डकुमेन्ट छ होला, त्यसलाई सुरक्षित गर्ने यो काम चाहिँ हामीले गर्नुपर्ने देखिन्छ। यो चाहिँ यसमा चाहिँ सरकारको पनि, आम जनताको पनि र अझ सम्बन्धित ठाउँकै जनताको पनि विशेष चाहिँ भूमिका रहन्छ। र हामीले तर प्रमाण त हामीसँग कति छ भएछ, प्रशासनिक प्रमाण छ, किन हामीले चाहिँ त्यहाँ तिरो तिरेको, निर्वाचन गराएको, त्यहाँका मान्छेले भोट हालेको होइन। अहिले पनि हामीले एकजना सरले भन्नुभयो होइन, अहिले पनि त्यहाँ चाहिँ त्यो प्रक्रियामा सहभागी भएका मान्छेहरू अहिले पनि जिउँदैछन् होइन। त्यो कारणले गर्दा यी सबै आधारमा चाहिँ प्रमाणका आधारमा हामी धेरै अगाडि छौँ होइन। तर हाम्रो के चाहिँ पुगेको छैन भने हाम्रो चाहिँ एकदमै भयानक कूटनीतिक दबाब चाहिँ हाम्रो कम भइरहेको छ।